नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ सरकार बन्ने अब प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै राजीनामा घोषणा गरिसक्नु भएपछि अब नयाँ सरकारको अभ्यास सुरु हुनेछ। त्यसको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले बाधा अड्काउ फुकाउको धारा पनि जारी गरिसक्नु भएको छ। अब नयाँ सरकार गठनको प्रक्रिया आरम्भ भएको छ। त्यसअनुसार अर्थात् नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच भएको सहमति अनुसार अब नयाँ सरकारको प्रमुखको रूपमा प्रधानमन्त्रीको रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अगाडि आउने कुरा लगभग निश्चित जस्तै देखिएको छ। बाँकी समीकरण के कस्तो ढङ्गले अगाडि बढ्छ अझै प्रश्न हुन सकिरहेको छैन। तर सरकारको अहिले नेतृत्व गरिरहेको पक्ष नेकपा एमाले, नेकपा माले, राप्रपा नेपाल लगायतका केही दलहरू छन् जो अब बन्ने सरकारको समीकरणमा सामेल नहुने कुरा झन्डै झन्डै प्रश्न जस्तो भइसकेको छ। त्यसमध्येको एउटा दल नेकपा माले, जो यो सरकारमा उप प्रधानमन्त्री सहित एउटा जिम्मेवारी वहन गरेर बसिरहेको छ, उसका अबका धारणाहरू के र 9 महिनासम्म सरकार सञ्चालन गर्दाखेरि जसरी नेकपा माओवादी केन्द्रले आरोप लगाएको छ सरकारलाई कि यो सङ्घीयताबाट पछि हट्न खोज्यो र प्राप्त उपलब्धिहरूलाई यसले बिर्सन खोज्यो भन्ने त्यो कुराको अनुभूति र आभास कति भयो मन्त्री परिषदमा रहँदाखेरि यो नेकपा मालेलाई? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र त्यो पार्टीको तर्फबाट सरकारमा नेतृत्व गर्दै जानुभएका नेता सीपी मैनाली हामीसँग आज हुनुहुन्छ। उहाँ उप प्रधानमन्त्री तथा महिला बालबालिका मन्त्री हुनुहुन्छ। स्वागत छ।
बहुत धन्यवाद।
तपाईँहरूको यो जुन मन्त्री परिषद थियो नि, एक थरी मानिसहरूले टिप्पणी गरेर के पनि भन्यो भने यो मन्त्री परिषद होइन उप प्रधानमन्त्री परिषद हो भने, त्यो भन्दाखेरि तपाईँ पनि पर्नुभयो त्यो उप प्रधानमन्त्री मध्येमा।
हजुर हजुर।
यो टिप्पणी चाहिँ कति जायज लाग्थ्यो त्यति बेला?
अब एउटा कुरा के भने त्यसैलाई नै जस्टिफाई गर्ने हो भने पनि प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्य मन्त्री, सहायक मन्त्री सबै मन्त्री नै हुन्। त्यसकारण मन्त्री परिषद भन्दा प्रधानमन्त्री, उपप्रधानमन्त्री सबै पर्छन्। त्यसकारण कुनै पनि साथीहरूले उपप्रधानमन्त्री छुट्छन् कि भनेर यो उपप्रधानमन्त्री परिषद भन्ने नै यो शब्द खोज्ने कष्ट नगरे हुन्छ।
जोडिदिए।
मन्त्री परिषदले सबैलाई समेट्छ।
उहाँले साह्रै कष्ट गरेर डिक्सनरीमा भेट्टाउनु भएछ उप प्रधानमन्त्री परिषद हो भनेर, सायद 6-6 जना उप प्रधानमन्त्री भएको कारणले भने होला।
अनि त्यसो भन्यो भने तर त्यसो हुँदा अरू मन्त्रीहरू छुट्ने भयो नि त। मन्त्री परिषद भनेपछि त प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्य मन्त्री, सहायक मन्त्री सबै पर्छन्। त्यस कारण यो सबै सहित
त्यो टिप्पणी सुन्दाखेरि त त्यो बेला लाग्या पनि थियो होला, हेत्तेरिका बेकारमा उप प्रधानमन्त्री भइएछ भनेर, होइन?
होइन, त्यस्तो पनि होइन। अब जसले जस्तो भनौँ न, अब यो यति धेरै उपप्रधानमन्त्री नबनेको भए हुन्थ्यो होइन। तर संविधान नै यस्तो बनेको छ यो अन्तरिम सङ्क्रमणकालमा कि आवश्यक भए जति चाहे जति उपप्रधानमन्त्री राख्ने भन्ने ठाउँ भएको हुनाले होला सायद प्रधानमन्त्री केपी ओलीले 5-6 जना उपप्रधानमन्त्री राख्नुभयो होइन। अब संविधानले छुट दिएकोले यस्तो गर्न उहाँले पनि आँट गरेको हो होइन। त्यसकारण अब यसमा उपप्रधानमन्त्री भने पनि 6 जना भने पनि होइन।
तर व्यक्तिगत रूपमा होइन, तर तपाईँ व्यक्तिगत रूपमा नि त विधिको कुरा गर्ने मान्छे, प्रक्रियाको कुरा गर्ने मान्छे र मूलत राज्य सञ्चालन चाहिँ पारदर्शी ढङ्गबाट विधिसम्मत ढङ्गबाट चल्नुपर्छ भन्ने मान्छे, पार्टीमै पनि एउटा सिद्धान्त अवलम्बन गरेर एमालेमै हुँदाखेरि पनि हिँड्या मान्छे तपाईँ।
हो
अहिले उप प्रधानमन्त्री हुँदाखेरि र उप प्रधानमन्त्रीमा पनि एउटा ठुलै घेरा हुँदाखेरि, मन्त्री परिषदको आकार पनि ठुलै हुँदाखेरि जुन सुझाव सरकारलाई प्राप्त थियो नि कि मन्त्री परिषदको आकार धेरै ठुलो नबनाऊ, 20-22 भन्दा नबढाऊ है भनेर भनेको, अहिले 42-43 को मन्त्री परिषद भएको, यो हेर्दाखेरि हामी विधि मित्नमा चाहिँ हामी नै पो सामेल भएछौँ, हाम्रै खुट्टा अगाडि बढ्यो भन्ने लागेन।
होइन, यसो अहिले यो संविधानले जुन व्यवस्था गरेको छ होइन, त्यसले 25 जनासम्म प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्य मन्त्री, सहायक मन्त्री गरेर 25 जना मात्रै राख्ने व्यवस्था गरेको छ। तर
त्यो चाहिँ नयाँ संविधानले अब बन्ने मन्त्री परिषदलाई लागू गर्ने भयो।
त्यो गरेको छ र अहिले
तपाईँहरू भएको मन्त्री परिषदलाई चाहिँ त्यो सुझाव आयोगले दिएको छ नि 21 भन्दा ननगाऊ भन्ने।
होइन त्यस्तो संवैधानिक व्यवस्था छैन होइन। यो एउटा सङ्क्रमणकालमा अब धेरै दलहरूलाई समायोजित गर्दै लानुपर्ने हुनाले नै सम्भवतः यसको आकार बढेको हो होइन। यस्तो नभएको भए हुन्थ्यो होइन। सानै आकारको मन्त्री परिषद बनाएर।
लान सक्ने एउटा राजनीतिक वातावरण बनेको भए राम्रो हुन्थ्यो। यसरी ठुलो बनेकोमा हामी कतै खुसी त छैनौँ, तर यो अहिले एउटा परिस्थितिको र सत्ता सञ्चालन गर्ने दलको एउटा बाध्यताको रूपमा देखा पर्यो होइन। र यो भनौँ न, यो बढीभन्दा बढी आउँदो 74 सालको माघ 7 गतेसम्मको स्थितिको कुरा हो। यस्तो मन्त्री बन्ने अथवा त्यस बेलासम्ममा त अब यो सङ्घीय पार्लियामेन्ट पनि चुनाव निर्वाचन भइसक्नुपर्ने परिकल्पना छ। त यो सङ्क्रमणकालको यो एउटा विशिष्टता हो। अब कति मन पर्दा पनि छन्, रमाइला पनि होलान्, कति मन नपर्ने पनि छन्, तर यसलाई लिएर जान सकिन्थ्यो।
नमन पनि कुरा। यो मन्त्री परिषदबाट बाहिर हट्दाखेरि नेकपा माओवादीले एउटा भनाइ सार्वजनिक किन हट्नु पर्यो त भन्ने सन्दर्भमा उसले थुप्रै कुरा गरेको छ। त्यसमध्ये एउटा कुरा, प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सङ्घीयताबाट अलिकति पछाडि हट्न खोज्नुभयो, उहाँको साँठगाँठ पनि त्यस्तै देखियो, बसुठ पनि त्यस्तैसँग देखियो, हामीलाई बडा गम्भीर लाग्यो यो कुरा भनेर जुन आरोप उहाँले लगाउनुभयो नि, तपाईँ पनि यही मन्त्री परिषदमा रहनुभयो, उप प्रधानमन्त्रीको रूपमा रहनुभयो, एउटा पार्टीको महासचिव हुनुहुन्छ, त्यो पाउनुभयो कि पाउनु भएन?
र एउटा कुरा के हो भने यस्तो सङ्घीयताको ढाँचाको सन्दर्भमा अब यो माओवादी अथवा माओवादी केन्द्र, कतिपय जाति आधारित पार्टीहरू, कतिपय क्षेत्र आधारित होइन तराईका पार्टीहरूको दृष्टिकोणसँग केपी ओलीको पनि दृष्टिकोण मिल्दैन र मेरो पनि दृष्टिकोण मिल्दैन। अब हामीहरूले के मूलत के भने नेपालमा हामी यति धेरै जाति छौँ र हामी यति धेरै छरिएर बसेका छौँ कि एउटा प्रदेश बन्ने भूगोलमा कुनै जाति विशेषको चाहिँ राम्रो मेजोरिटी छैन र यस्तो स्थितिमा जातीय नामधारी प्रदेश आन्तरिक कारणले पनि बन्दैन। दोस्रो कारण अर्को कुरा गर्नु, त्यस्तो अवस्थामा पनि बनायो भने हामीहरू शक्तिहरूको बिचमा अत्यन्त संवेदनशील भू राजनीतिमा छौँ र सानातिना मतभिन्नतालाई पनि शक्ति राष्ट्रहरूले दुरुपयोग गरेर देशमा चाहिँ द्वन्द्व झगडा मचाइदिने खतरा रहेकोले जातीय राज्य बनाउने सन्दर्भमा जातीय नामधारी प्रदेश बनाउने कुरामा हामी सहमत छैनौँ, केपी ओली पनि सहमत हुनुहुन्न। अर्को कुरा के भने हाम्रो जियो पोलिटिक्सले होइन भू राजनीति उत्तरपट्टि चीन, दक्षिणपट्टि भारत दुवै शक्तिशाली मुलुक, अर्कोपट्टि उत्तरपट्टि चीन र दक्षिणपट्टि बाहिरपट्टि पश्चिमा जगत, अब दुवै शक्तिशाली शक्ति केन्द्रहरू, यस्तो बिचमा बस्ने नेपालले अब यो संहितामा जाँदा वास्तवमा स्पष्टत हाम्रो भनौँ असंलग्न तटस्थ परराष्ट्र नीति, पञ्चशीलमा आधारित परराष्ट्र नीतिलाई यो भनौँ न यो सङ्घीय संरचना गर्दाखेरि पनि प्रयोग गर्ने हो भने हामीले यसरी हिमाल हिमालको प्रदेश बनाउन हामीलाई अनुचित हुन्छ, भूराजनीतिले पनि सुरक्षाको कोणले पनि, त्यसरी नै तराई तराईको प्रदेश बनाउन पनि सम्भव छैन होइन। र विकासकै कोणले हेर्नुहुन्छ भने पनि हिमाल पहाड तराईका स्रोतहरू सम्पन्न प्रदेशहरू भयो भने मात्रै विकास पनि हुन सक्छ।
होइन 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 होइन, मेरो प्रश्न त्यो होइन, मेरो प्रश्न त्यो होइन, मेरो प्रश्न चाहिँ त्यो
होइन, मैले भन्ने खोजेको, मैले सुन्नुहोस्, म आउँदैछु। अनि यसै त्यही हो। त यस्तो किसिमको धारणा चाहिँ माओवादी अथवा माओवादी केन्द्रसँग मिल्दैन, केही जाति आधारित केही मधेस आधारित पार्टीहरूको दृष्टिकोणसँग मिल्दैन र उनीहरूको कोणबाट उनीहरूले सोचे जस्तो जातीय नामधारी, क्षेत्रीय नामधारी, कथित पहिचानवादी प्रदेश बनेन भने प्रदेशै होइन, सङ्घीयता नै होइन भन्ने मान्यता बोक्ने हुनाले अब विशेष गरी नेकपा माले हाम्रो पार्टी स्पष्टत जातीय नामधारी र क्षेत्रीय हिमाल हिमाल तराई तराईका प्रदेश नेपालको निम्ति अनुपयुक्त हुन्छ भन्नेहरूलाई उहाँहरूले सङ्घीयता विरोधी भन्छन्। सायद केपी ओलीलाई पनि यही कोणबाट
होइन, यो त विचारमा आएको भिन्नता भयो, सङ्घीय मोडलको मात्रै कुरा भयो।
त्यसै कारण
उहाँहरूले भने त सङ्घीयता विरोधीसँगको साँठगाँठ भन्ने हो नि त।
होइन, त्यस्तो त होइन। अब यहाँ हाम्रो यो मन्त्रीमण्डलमा भनौँ न राष्ट्रिय जनमोर्चा पनि थियो, जसको सुरुदेखि नै संहिताको विपक्षमा छ, यो जानिएको कुरा हो। र उहाँहरूसँगको बसउठ चाहिँ कुनै साँठगाँठ होइन, उहाँहरू पनि मन्त्री परिषदमा हुनुहुन्थ्यो। उहाँहरूको आफ्नो विचार हो, एमालेको प्रधानमन्त्रीको आफ्नो विचार हो, जो भने अब अहिले आएर बिस्तारै एमाले पनि जातीय नामधारी प्रदेश अनुपयुक्त हुन्छ, क्षेत्रीय प्रदेश हिमाल हिमाल तराई तराईको प्रदेश अनुपयुक्त हुन्छ भन्ने ठाउँमा बढिरहेको छ होइन। यसलाई देखेर नै उहाँले केपी ओलीलाई प्रधानमन्त्रीलाई त्यस्तो आरोप लगाएको होला होइन। तर अब केपी ओलीको आफ्नो व्यक्तिगत चोइस के छ, तर एमाले संहितामा जाने निर्णय गरिसकेको छ र त्यस हिसाबले नै उनीहरूले काम गरिरहेको छ।
मन्त्री परिषदमा त्यस्तो केही कुरा भएको थियो जुन कुराले गर्दाखेरि सङ्घीयताबाट पछि हट्ने सङ्केत उहाँहरूलाई मिलेको होस्?
अनि अब एउटा कुरा के भने पछि हट्ने त मैले कुनै सङ्केत पाइनँ। अब व्यक्तिगत चोइसको हिसाबले भन्ने हो भने यस्तो हामी नेकपा मालेलाई पनि के लाग्छ भने नेपाल जस्तो मुलुकमा संहिता नभए पनि हुन्थ्यो। यसमा विकेन्द्रीकरण र स्वायत्तता संस्थागत गरेर जाने हो भने सङ्घीयता बेगर पनि हुनसक्छ। हामीहरू पनि त्यही धारणा छ होइन। अब व्यक्तिगत तर अब पार्टीले पनि जेनरली त्यो भन्छ, तर के भने जब यो मधेस आन्दोलनपछि तत्कालीन प्रधानमन्त्रीले जनमत सङ्ग्रह पनि नगरिकन संहितामा जाने निर्णय गरि नै सकेपछि हामीले भन्यो जब संहितामा गयो भने संहिता हुने बित्तिकै देश प्याट्टै फुटिहाल्ने पनि होइन, तर गलत ढङ्गले संहिता बन्यो भने देशलाई जोगाउन पनि सकिन्न।
व्यक्तिगत रूपमा, पार्टीगत रूपमै भनौँ न अझ।
त्यसकारण
त्यहाँनिर एउटा अप्सन अझै बाँकी छ नि, जस्तो यो राप्रपा नेपालले एउटा प्रस्ताव अझै पनि राखिरहेका छ, उनीहरूको रिजर्भेसन छ नि कि सङ्घीयताको सन्दर्भमा, धर्मनिरपेक्षताको सन्दर्भमा, राजतन्त्रको सन्दर्भमा जनमत सङ्ग्रह गरौँ भनेर भन्दैछ नि उनीहरू।
होइन,
त्यसमा तपाईँहरूको मत मिल्छ त्यसमा?
यसो पहिले नै हाम्रो र उहाँहरूको फरक के हो भने यसमा पहिले नै यो गरेको भए हुन्थ्यो होइन। यो पहिले नै जब मधेस आन्दोलनपछि यदि त्यसबेला संहिताकै कुरामा जानु पर्थ्यो भने सारा नेपालीले के सोचेका छन् भन्ने बुझ्नको लागि संहिताको बारेमा समावेशी प्रदेशको सङ्घ बनाउने कि अब यो विकेन्द्रीकरण र स्वायत्तता सँगैको एकात्मक नेपाल राख्ने भन्ने विषयमा जनमत सङ्ग्रह बनाएको सबभन्दा राम्रो हुन्थ्यो, पहिले नै गरेको राम्रो होइन।
ए यो चाहिँ संविधान जारी गर्नुभन्दा पहिले नै गरे भए हुन्थ्यो। अब यसको अर्थ छैन।
अब फेरि अब अहिलेको स्थितिमा यो आएपछि यसबाट यो संहिताको कुराबाट मैले अघि नै भने संहिता हुने बित्तिकै देश प्याट्टै फुटिहाल्ने पनि होइन, संहिता गलत ढङ्गले भयो भने नेपाललाई जोगाउन पनि सकिँदैन। त्यही कारण नेपालमा सही ढङ्गले देशको पनि सुरक्षा होस्, देशको पनि विकास होस् र नेपाल सुहाउँदो संहितामा जाने हो भने समावेशी प्रदेशहरू हुनुपर्छ। नेपालमा हाम्रो स्पष्ट विचारमा हिमाल पहाड तराई सहितका 3, 4, 5वटा प्रदेशहरू हुनुपर्छ, जस्तो 5 विकास क्षेत्रलाई प्रदेश बनाए भयो होइन।
अब त्यो त अब भइसक्यो, तपाईँले लेखिसक्नुभयो, जारी भइसक्यो, 7वटा प्रदेश बनिसक्यो, नाम मात्रै लेख्न बाँकी रह्यो।
हो मैले ठिकै हो, ठिक छ। त्यसै कारण के भने हो व्यक्तिगत ढङ्गले यस्ता किसिमका कुरा भए होलान्, त्यही कारण यसैलाई नै संहिता विरोधी भन्नु मिल्दैन कि
अब तर मैले यो प्रसङ्ग मैले व्यक्तिगत ढङ्गले चाहिँ भए होला, हुनसक्छ।
भए होलान्। त्यो कुनै अब भनौँ मेरै कुरा गर्ने हो भने पनि, हाम्रै पार्टीको कुरा गर्ने हो भने मैले अघि नै भने संघीयता आइसकेपछि यसलाई कसरी चाहिँ लेस ड्यामेजिङ बनाउने, यसको ड्यामेज कन्ट्रोल गर्ने गरी कसरी जाने, मुलुक सुहाउँदो कसरी बनाउने क्रममै हामीहरूले संहितालाई मानेका छौँ र अघि मैले भने जस्तो समावेशी प्रदेशहरूको संहिता अब त्यस्तै कुरा केपी ओलीका पनि हुन सक्लान्।
यो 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 होइन यो मुडमा होइन, यो मुडमा त हुनु तपाईँहरू कि अब संहिता मनले नमानी नमानी हुन्छ नि, स्वीकारेपछि गाह्रो हुन्छ नि पालना गर्नको लागि, ए फर्क्यौँ भन्ने त लागेको छैन,
अनि यस्तो पनि होइन, जस्तो भने हामी त के बुझेका छौँ भने यस्तो हिमाल हिमाल तराई तराईको प्रदेश बनाउने, जातीय नामधारी प्रदेश बनाउने हो भने नेपाललाई लामो समयसम्म टिकाउन सकिँदैन, as a state, as a country होइन, एज ए नेसन सकिँदैन। यो जियो पोलिटिक्सले डिसाइड गरेको कुरा हो र हाम्रो इतिहासले पनि यो भन्छ, मैले त्यतापट्टि जान चाहन्न होइन। केन्द्र दोस्रो कुरा के भने त्यसै कारण संहितामा जाने नै जब फैसला गरिसकेपछि ठिक छ, संहिता जाने बित्तिकै देशलाई देश फुटिहाल्छ भन्ने होइन, तर त्यो सही ढङ्गको संहिता भयो भने त्यो काम पनि गर्न सक्छ। त्यस कारण सही ढङ्गको संहिता भनेको नै हिमाल पहाड तराई जोडिएका प्रदेशहरू भयो भने सुरक्षा पनि हुन्छ, विकास पनि हुन्छ। र पहिचानको जहाँसम्म प्रश्न छ, जस्तो जातीय नामधारी क्षेत्रीय प्रदेश पहिचानको निम्ति उहाँहरू भन्नुहुन्छ, त्यो पहिचान त संविधानले दिए भयो नि त, अहिले त्यो दिएको छैन होइन सर, त्यो बाँकी।
दिएको छैन, त्यो त बाँकी नै छ, त्यो प्रोसेस बाँकी।
त्यस कारण संविधानले सङ्घीय पहिचान दिने, जातीय पहिचान दिने र समावेशी प्रदेशहरू बनाउनु नेपालको निम्ति उपयुक्त हुन्छ।
अब यतापट्टि फर्कौँ, 9 महिनासम्म तपाईँहरू अहिले पनि हुनुहुन्छ, अब त काम चलाउ सरकारको हैसियतमा पुग्नुभयो, तर अझै पनि हुनुहुन्छ।
हजुर
9 महिनासम्म तपाईँहरूले अकण्टक जुन सरकार सञ्चालन गर्नुभयो नि, अब तपाईँहरू उप प्रधानमन्त्री हुनुभयो होला, प्रधानमन्त्री, मन्त्री अथवा जे जे हुनुभयो होला, त्यो त पब्लिकको चासोको विषय भएन नि। पब्लिकले हेर्दाखेरि सरकारले हामीलाई के गर्यो भन्ने चासोको विषय हो नि, के गर्नुभयो त?
हजुर हजुर। होइन के तपाईँले जुन अकण्टक भन्नुभयो, यो अकण्टक होइन, कण्टकै कण्टकपूर्ण थियो क्या। काँडाघारीबाट यो सरकार हिँडेको, तपाईँले बुझ्नुहोस्, काँडाघारीकै बिचमा जन्मियो यो सरकार र काँडाहरू उम्रिपछि यो सरकार ढल्दैछ। काँडाहरू अहिले उम्रिएका छन्। काँडाघारीको बिच भन्नाले के हो, त्यस बेला
काँडा भने चाहिँ के प्रचण्ड चाहिँ काँडा हुनुभयो अब?
होइन भन्नुको भने स्थिति होइन कस्तो थियो भन्दा अब यो सरकार बन्दा 2-3 महिना भइसकेको थियो कि नेपालमा नाकाबन्दी भइरहेको थियो, मान्छेहरू तराई रेस्टलेस थियो, आन्दोलनमा थियो, 30-35 जना मान्छेहरू यताउता सुरक्षाकर्मी लगायत मारिसकेका थिए। त्यस्तो स्थितिमा यो सरकार बन्यो, नाकाबन्दीको बिचमा, हत्या हिंसा भइरहेको बिचमा, एकदम अशान्त नेपालमा यो सरकार बन्यो। खैर त्यसबीचमा विभिन्न जनताको प्रयत्न, पोलिटिकल पार्टीको प्रयत्न, सरकारको प्रयत्न, दृढता उसको प्रयत्नले गर्दा माघ 22 गते नाकाबन्दी सिद्धियो। यद्यपि त्यसका कारण अहिले पनि टुङ्गिया छैनन् र त्यसपछि भूकम्पले गरेको नोक्सान र त्यसबाट उठ्नुपर्ने आवश्यकता त छँदै थियो होइन। देश भनौँ यसको आर्थिक वृद्धि दर चाहिँ अब 0.75% जस्तो, 0.7 0.80% जति झरेको यस्तो स्थितिमा यो सरकार बनेको र अहिले आएर फेरि नेपालमा अब जातीय प्रदेशहरू बन्नुपर्छ, क्षेत्रीय प्रदेशहरू बन्नुपर्छ र नेपालमा भएको संविधान च्यात्नुपर्छ, डढाउनुपर्छ, पोल्नुपर्छ भन्नेहरूसँग मिलेर फेरि यो सरकार बनिरहेको छ। फेरि नयाँ काँडाहरू देखा परेका छन्। त्यसकारण यो सरकार अकटक चल्लो भन्ने होइन, काँडै काँडा बिचमा यो हिँड्यो र फेरि नयाँ काँडाहरू उम्रिने क्रममा यो सरकार बिदा हुँदैछ।
तर त्यो सरकार होइन, सरकारका सहयात्री पनि त यस्ता थिए नि तपाईँहरूको कि अब जसलाई उपलब्धि भनिएको थियो सङ्घीयता, त्यसलाई मान्दैनौँ भन्ने एउटा पक्ष, जसले अर्को उपलब्धि मानेको थियो गणतन्त्र धर्मनिरपेक्ष, त्यो उपलब्धि नै होइन भन्ने अर्को पक्ष, ती सबैसँग अङ्कमाल मिलाएर गरेर बने होइन नि सर।
र यस बिचमा के उनीहरूका कुराहरू उनीहरूकै दलभित्रका कुराहरू रहे, तिनीहरूले सरकारको नीतिमा त्यसको कुनै प्रभाव परेन, कुनै छाया परेको होइन।
सरकारमा त्यसको कुनै प्रभाव परेन, असर परेन।
किनभने ती नीतिहरूलाई लागू गर्न उहाँहरूले सरकारको नीतिलाई प्रयोग गर्ने, त्यो प्रभावित पार्ने कोसिस गरेको मैले देखेको छु। उहाँहरूको राय आफ्नो ठाउँमा थियो होइन, तर तर
तर होइन हो, तर त्यो सरकारको पर्फर्मेन्स हेर्दाखेरि नि जतिवटा दल त्यहाँनिर समावेश भएका थिए, समग्र सरकारको प्रस्तुति भन्दा पनि त्यो जुन दलको नेताले जुन मन्त्रालय सम्हालेको थियो त्यसको त्यो इन्डिभिजुअल पर्फर्मेन्स देखिन्थ्यो नि।
पर्फर्मेन्स त अब सबैले आफ्नो गर्ने हो होइन, तर के भने नीतिगत
त्यो सरकारको एउटा सरकारको मूल नीति अनुसार हुनुपर्थ्यो होइन र?
होइन, तर नीतिगत ढङ्गले जाने हो भने होइन, अब नीतिगत ढङ्गले
सरकारमै बसेको छ, आन्दोलन गरेको छ, सरकारमै बसेको छ, सरकार विरुद्धको संविधान विरुद्धको भाषणबाजीहरू गरेको छ, मतलब यो के हो नि, के थिए ती?
होइन, काहीँ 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 यस्तो व्यक्तिगत रूपले सरकारको पोलिसीमा ती कुरा अभिव्यक्त भएका छैनन् र अब सामेल भएका पार्टीहरूले कतिपय आफ्ना गतिविधिहरूमा आफ्ना विचारहरूलाई ल्याए र अब त्यो उनीहरूको पार्टीले त्यही विचार राख्नु एउटा कुरा, तर खुदै मन्त्रीहरूले पनि एका दुक्का ठाउँमा ती कुराहरू राखे, त्यो नगरेको भए राम्रो हुन्थ्यो। पछि आलोचना भएपछि उनीहरू ब्याक भए होइन। पार्टीको कुरो त आफ्नो ठाउँमा छ, पार्टीले त आफ्नो धारणा राख्यो होला, तर मन्त्री एज सचले ती कुरालाई राखेर जानु हुँदैन।
राख्दाखेरि हो।
त्यसको आलोचना भयो, त्यो आलोचना ठिक हो, त्यस्तो गर्नु हुँदैन।
तर यहाँनिर जस्तो जुन पद्धतिमा तपाईँ उप प्रधानमन्त्री हुनुभयो नि, त्यो भनेको प्रधानमन्त्री पद्धति हाम्रो त होइन, क्याबिनेट सिस्टम।
अवश्य अवश्य
त्यो सिस्टममा प्रधानमन्त्री नै क्याप्टेन हुन्छ नि त होइन?
हो, अवश्य।
आफ्ना मन्त्रीहरूलाई लगाम लगाउने हो कि या सही मार्गनिर्देशन गर्ने हो कि सल्लाह दिएर हो कि निर्देशन दिएर हो, त्यो काम त प्रधानमन्त्रीले गर्ने हो नि। त्यो मामिलामा हाम्रो प्रधानमन्त्री के चुक्नु भयो त त्यसो भए?
अनि यसो अब वास्तवमा कतिपय ठाउँमा होइन, कतिपय अब सहभागी पार्टीका कतिपय नेताहरूले जो मन्त्री छैनन् उनीहरूले आफ्नो पार्टीको धारणा राख्ने एउटा विषय हो, एउटा अलग्गै विषय हो। तर सहभागी मन्त्रीहरूले नै भनौँ अहिले जुन ढङ्गको संविधान छ त्यससँग मेल नखाने जो विचारहरू राखे त्यो राख्न उनीहरू संयमित हुनुपर्थ्यो, उनीहरूले त्यसो गर्नुहुने थिएन। जसलाई प्रधानमन्त्रीले टाइम टाइममा जब त्यस्ता दुर्घटनाहरू भए सम्झाउनु भएको छ र उनीहरू त्यसबाट पछि हटेका पनि छन्। तर म तपाईँलाई के भन्छु भने त्यस्ता कतिपय अमिल्दा कुराहरू नभएका होइनन्, तर पनि इन्डिभिजुअल पार्टीहरूले सरकारकै नीतिलाई त्यतापट्टि मोड्नको निम्ति पोलिसीमै सरकारको नीतिमै ती कुरा घुसाउनको निम्ति प्रयत्न गरेको देखिन र त्यस्तो घुसाउन सकेको छैन होइन, एउटा कुरा हो। तर अब इन्डिभिजुअल पार्टी अहिले विशेष गरिकन अब देश जुन ढङ्गले एउटा भनौँ न अहिलेको यो गणतान्त्रिक समयमा पनि जुन ढङ्गले संविधान जारी भएपछि नेपाली जनताको सार्वभौम सत्तालाई, नेपाली जनताका प्रतिनिधिहरूको सार्वभौम सत्तालाई चुनौती दिएर
होइन, सरकारको पर्फर्मेन्स हेर्दा त हामी त कोही कहीँ राजतन्त्र कालमै छौँ कि जस्तो लागेन र? तपाईँलाई पनि लाग्यो होला नि त, तपाईँले गणतान्त्रिक कालमा भन्नु फर्केर त हामी राजतन्त्र कालमै जस्तो एउटा झल्को त आइरहेको थियो नि।
होइन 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 यसो त्यस्तो पनि मलाई त्यस्तो त मलाई लागेन होइन। मलाई राम्ररी थाहा छ कि सर्टेन पार्टीहरू अब राजतन्त्रको पक्षधर पनि थिए होइन, जो सरकारमा थिए छन्, अब संहिताको विरोधमा पनि छन्। तर के भने अहिलेको यो सरकारमा उनीहरू यसकारण सामेल भए कि ती कुराहरूभन्दा ठुला चुनौतीहरू देशको अगाडि उभिए। ती जनताले नेपाली सार्वभौम मुलुकका सार्वभौम प्रतिनिधिहरूले 7 वर्ष लगाएर पटक पटकको चुनावपछि आएको संविधानलाई त्यसप्रति आलोचना विरोध हुनु स्वाभाविक हो। तर त्यो संविधानलाई नै नकार्ने, पोल्ने, डराउने, च्यात्ने र welcome फलानु मुलुक भनेर चाहिँ नारा जुलुस गर्ने र नेपालमा जातीय प्रदेश, क्षेत्रीय प्रदेशहरू बनाउने र सुन्नुहोस् न, त्यति मात्रै नभएर अब होइन सुन्नुहोस्
ती थिए भने त होइन, त्यस्तो ती थिए भने त तिनलाई ठिक लाउने पनि त यो सरकार हो नि त, जसलाई हामीले आम जनताले तपाईँहरूलाई चुनेर पठाएको छ नि त। त्यसले हो नि त, यदि राष्ट्र विरुद्ध कसैले गतिविधि गर्छ, द्रोह गर्छ अथवा मूल नीति विपरीत जान्छ भने त ठिक लाउनु त सरकारले पनि किन लागेन?
हो, त्यो त्यही त त्यही त्यो लगाउने त्यो ठुलो घटना जस्तो मधेस, कोही एक मधेस एक प्रदेश भन्ने, कोही मधेस स्वतन्त्र देश भन्ने, सुन्नुहोस् न, सुन्नुहोस् न,
किन लागेन? होइन, राष्ट्रिय राजनीतिक नारा त लाउन पाइयो, देश टुक्राउने कुरा त गर्न पाइँदैन थियो होला नि, किन सरकारले एक्सन लिएन त?
पाइँदैन हो, सुन्नुहोस् न त, त्यही भएकोले यस्ता प्रवृत्तिहरू होइन, देश टुक्र्याउने प्रवृत्तिहरू, अभिव्यक्तिहरू, क्रियाकलापहरू भूमिगत खुला देशभित्र बाहिरबाट भइरहेको स्थितिमा अब देशको एकता र अखण्डताको पक्षमा उभिने शक्तिहरू भले उनीहरूका कतिपय राजनीतिक सोचसँग हामी सहमत थिएनौँ, उनीहरूलाई लिएर सरकार बनाउनु पर्यो।
होइन, मैले बुझेँ यो कुरा हो।
त्यो बनाएरै त हो, यस कारण त्यो बनाएरै हामीले जुन गठबन्धन थियो त्यसले जुन सरकार चल्यो त्यसले
अनि तपाईँहरूको नजरबाट पनि छिपेको रहेनछ, कसैले चाहिँ राष्ट्रहित विपरीत बोल्या रहेछ, हाम्रो मूल नीति विपरीत बोल्या रहेछ भनेदेखि ती मान्छेहरू किन कानुनको दायरामा आएनन्?
अब त्यसलाई रोक्नको नि सबभन्दा पहिले त हामीहरूले जुन ढङ्गले तराई अनरेस्ट थियो र त्यो अनरेस्ट अथवा आन्दोलित तराईको भित्रबाट कोही एक मधेस एक प्रदेश दुई प्रदेश भन्ने, कोही मधेस स्वतन्त्र देश भन्ने र भित्री बाहिरी ढङ्गले अब भनौँ न विखण्डनकारी प्रवृत्ति गतिविधि अगाडि बढाउँथे। सबभन्दा पहिले त हामीहरूले त्यो जुन ठुलो आन्दोलनभित्र पसेर त्यस्ता विखण्डनवादी तत्त्वहरू सक्रिय भएका छन्, त्यो ठुलो आन्दोलनलाई भनौँ न मूल धारमा ल्याउनु पहिलो आवश्यकता हो।
त्यो पनि त आएन,
त्यो मूल धारमा एउटा कुरा त आयो, क्रमिक ढङ्गले आउँदैछ, यो आइरहेको छ।
आएन नि त त्यो त
र वास्तवमा यो जुन एउटा उफान आएको छ, जस्तो तपाईँले ठुलो तराईको नदीमा बाढी आएको देख्नु भने एकै घन्टामा बाढी सुक्दैन, it takes time, होइन होइन
होइन। तर तपाईँको त्यो होइन यो उदाहरणले त काम गरेन नि। यो त तपाईँहरू त अब कार्यान्वयन गर्ने तहमा पुगेका मान्छे थियो नि।
अनि यसो एउटा सुन्नु, होइन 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 त्यही त त्यो त्यही कारण पहिले नाकाबन्दी रोकियो,
कसैले बदमासी गरेको भएदेखि मैले के जे भने पनि पाउँछु त, म कुनै कानुनको दायरामा आउनु पर्दैन।
पाइँदैन, त्यो गलत हो र त्यो पर्छ। त्यसलाई चाहिँ भनौँ न एउटा जनमतलाई, एउटा कन्फ्युज जनमतलाई एउटा सुस्पष्ट बाटोमा ल्याउने क्रममै त्यस्ता तत्त्वहरूलाई कन्ट्रोल गर्दै जान सकिन्छ।
त्यो मामिलामा चाहिँ तपाईँहरू चुक्नु,
त्यसकारण होइन हामीले चाहिँ के भने पहिले त्यो ठुलो समस्यालाई जसले ठुलो भ्रम पारेको छ त्यसलाई वार्ता मार्फत एउटा मूल धारमा, एउटा प्रगतिशील धारमा, एउटा अग्रगामी परिवर्तनवादी धारमा त्यो सुरु भइरहेको छ नि त।
त्यो पनि सक्नु भएन।
अहिले जस्तो तपाईँलाई भनौँ
अनि 35 36चोटि वार्ता गर्नुभएछ।
होइन त्यो त स्वाभाविक छ। जुन जुन होइन जो मान्छेहरूलाई, कतिपय मान्छेहरूलाई वास्तविकता बुझ्न टाइम लाग्छ होइन, कतिपय कुनै आग्रहले धेरै पिरोलिएका हुन्छन्, कोही पूर्वाग्रहले कुरिएका हुन्छन्
तपाईँहरू त त्यो वार्ता भन्दा पनि तपाईँहरू त संविधान बुझाउनको लागि भनेर 70 लाख खर्च गर्दै हिँड्नुभयो नि,
होइन। अब त्यो पनि गर्नु पर्यो, किनभने संविधानलाई नबुझेरै होइन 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 संविधान सुन्नुहोस् न, त्यो त गरिपछि त्यो त कन्टिन्युइङ प्रोसेस हो।
त्यो पनि कम्प्लिट गर्नु भएन, फेरि त्यो पनि आधीमै रोक्नुभयो।
कति हामी त अहिले पनि त्यो संविधान बुझाउने काम त जारी नै छ
होइन, तपाईँहरूलाई यो लागेको थियो कि हाम्रो नेपाली जनता अब पढ्न जान्दैनन्, लेख्न जान्दैनन्, बुझ्न जान्दैनन्, यिनलाई पढाउनु पर्छ भन्ने लागेको थियो र त्यो भाषण गर्दै हिँड्नु भएको।
होइन। अनि यसो जहाँ जहाँ त्यसबारेमा भ्रम थियो होइन, त्यसबारेमा भनौँ न पूर्वाग्रह थियो, त्यो ठाउँमा त त्यसमा बहस गर्नु पर्यो। बुझाउनु भनेको त त्यो बहस हो होइन होइन त्यो भइरहेको छैन बिस्तारै बिस्तारै।
त्यहाँ त प्रवेशै गर्न सक्नु भएन, तपाईँहरू
जुन होइन एउटा कुरा हेर्नुहोस् के होइन होइन त्यो गएको छ।
प्रवेश गर्नु भएन नि। त्यो जुन प्रोजेक्ट थियो तपाईँहरूको, त्यो प्रोजेक्ट त त्यहाँ प्रवेश गरेन,
फेरि फेरि होइन एउटा कुरा के भने भेल जब शान्त हुन्छ तब नदी तर्छन् मान्छेले। तर जुन ढङ्गले हिजो भनौँ न भन्सार नाका रोकेर देशलाई नै नाकाबन्दी गर्ने एउटा हाइटाइड, एउटा ज्वार भाटा उठाउन खोजिएको थियो, त्यसलाई भित्री प्रयत्न, भित्री सङ्घर्ष र बाहिरी सङ्घर्षले त्यो होइन त्यो जब माघ 22 गते त्यो रोकिएपछि बिस्तारै वार्तामा ल्याएर वार्ताको माध्यमबाट त्यसलाई टुङ्गो लगाउने दिशामा त सरकार बढिरहेको छ।
त्यो पनि समयक्रममा खुल्यो।
त्यो हठात एकैचोटि त हुन सक्ने थिएन त्यो होइन।
भनेकोलाई 5-7 वर्ष लाग्ने रहेछ यो प्रोसेस पुऱ्याउन।
अब भनौँ न अब सरकार बनेको 9 महिना हुँदैछ, हामी हुँदा त्यत्रो तराईमा अनरेस्ट थियो, त्यति मान्छे मरिरहेका थिए होइन, सबै नाकाहरू बन्द थिए। अब त्यसलाई अब माघ 22 गते उल्ट्यो होइन, अब कति वर्ष लाग्छ त? एक वर्ष नपुगिकन यो ठाउँमा आएको छ भने त अझै अझै होइन।
त्यो एकलौटी जस तपाईँहरूले लिन खोज्नुभयो भने पाउनुहुन्न नि त्यसको।
अनि सारा नेपाली जनताको छ, अहिले मैले अघि नै भने नि पोलिटिकल पार्टी नेपाली जनता, र त्यसलाई सरकारले लिड गर्यो, सरकारले लिड गर्यो त्यसलाई, सरकार पछि हटेन नि त।
हो, मैले यहीँनिर हो मैले तपाईँलाई यहीँनिर ल्याउन खोजेको, मैले यहीँनिर ल्याउन खोजेको, जनताले सम्पूर्ण दुवै हातले तपाईँहरूलाई साथ दिए, समर्थन दिए।
अवश्य नै त्यो खुसीको कुरा हो, जनताले गरेकै हो
सम्पूर्ण नेपाली जनताले, यसमा पार्टी पनि नभनौँ, सम्पूर्ण नेपाली जनताले दिए सरकारलाई, हो ठिक छ, यसलाई हामीले साथ दिनुपर्छ भनेर दिए। ती जनतालाई त्यो नाकाबन्दी तपाईँले भनिहाल्नु माघ 22 गते खुल्यो, त्यसपछि आजसम्म के दिनुभयो त?
होइन। अब यो के अब एउटा त्यसो दुई त्यसो होइन, पहिले त यो जुन जुन शक्तिको साथमा नाकाबन्दी भएको थियो, जुन उद्देश्यको साथमा नाकाबन्दी भएको थियो, त्यो शक्ति ब्याक भयो, यद्यपि सिद्धिएको छैन।
महँगी महँगी
र सुन, र जुन उद्देश्य हो, सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, टु the point कुरा के हो भने अब जब प्रश्न ठुलो भएपछि त्यही ढङ्गले नै जवाफ हुन्छ।
होइन, यसमा चाहिँ मैले टु the point उत्तर खोजेको होइन।
अब सुन्नुहोस् न, त्यो उनीहरू ब्याक भए, उनीहरू ब्याक भए।
जनताले क्राइसिस परेको होइन, क्राइसिस परेको बेलामा जनताले साथ दिए, कसैले पनि आवाज उठाएन, सरकार विरुद्ध कसैले पनि बोलेन।
दोस्रो कुरा होइन, अनि यस बिचमा सरकार अनि सुन्नुहोस् न, सरकारले जुन कुरा आएको छ तपाईँले देख्नुभएकै छ।
तर त्यसपछि त
एउटा कुरा त जनताले साथ दिए पनि सुन्नुहोस्, अनि सुन्नुहोस् न, सुन्नुहोस्, होइन देखियो, यहाँ सुन्नुहोस् न, म त्यसैले भन्दैछु।
देखे कालाबजारी भएको पनि देखियो, महँगी बढेको पनि देखियो, सरकारले अनुगमन नगरेको पनि देखियो, जनतालाई
अब यस्तो जुन ढङ्गले, जुन शक्तिको साथमा, जुन उद्देश्यको साथमा नाकाबन्दी हो, त्यो भयानक थियो, त्यो भयानक थियो।
महँगी पनि उसैले बनाइदियो, अनुगमन गर्न पनि उसैले दिएन, तपाईँलाई कानुनको डन्डा लाउन पनि उसैले रोक्यो।
सुन्नुहोस् न, यहाँ यो भयानक थियो, म भन्दैछु नि त, म सुन्नुहोस् न, यहाँ सुन्दै जानुहोस् न, तपाईँ पहिले सुन्नुहोस् त, म तपाईँकै कुरालाई नै म भन्दैछु। सबभन्दा ठुलो त्यो थियो र त्यसको आडमा तपाईँले अघि भनेका सारा विकृतिहरू, असुरक्षा, नाकाबन्दी, कालाबजारी, महँगी सबै कुराहरू भए। विभिन्न खाले गलत एलिमेन्टले त्यो दुरावस्थाको दुरुपयोग गरे। र मैले के भन्नु छ भने त्यसो गर्नेमा कैयौँ भनौँ न, कैयौँ सरकारमा संलग्न मान्छेहरू पनि त्यसमा संलग्न भए होइन।
यसमै जोडे मैले, यसमा एउटा वाक्य जोडिहालेँ मैले तपाईँसँग, हो होइन होइन, तपाईँलाई अझ सजिलो हुन्छ नि यसमा।
अब मैले टुङ्गाउँछु नि त्यसमा, म यहाँ टुङ्गाउँछु।
अनि यसमै एउटा वाक्य किन जोड्न खोजे भने प्रसङ्ग आइरहेको हुनाले हामीले सुन्यौँ सरकारकै उप प्रधानमन्त्रीले ती काला बजारीहरूलाई धन्यवाद दिएको पनि,
हो, त्यस्ता तपाईँले जब देख्नुभयो भने त्यस्तो प्रवृत्ति रहेकोले गर्दा पनि रोक्न सकिएन होला, तपाईँ बुझ्नुहोस् होइन। म तपाईँलाई के भन्दैछु,
तर ती मानिसहरू कारबाहीमा परेनन्, ती मानिसहरूलाई नसियत दिएको पनि देखिएन, ती मानिसहरूलाई सरकारले
होइन तपाईँले सुन्नुहोस् न, यहाँ म भन्दैछु त्यही कुरालाई टुङ्गाएपछि तपाईँले टिप्पणी गरेको राम्रो होला कि यो जुन ढङ्गको नाकाबन्दी भयो र त्यसले जुन अप्ठ्यारो स्थिति सिर्जना गर्यो त्यसभित्र धेरै गलत प्रवृत्तिहरू, जनविरोधी प्रवृत्तिहरू, राष्ट्रविरोधी प्रवृत्तिहरू सल्बलाए, जसमध्येमा कालाबजार, महँगी, असुरक्षा सारा कुराहरू पर्छन्। र त्यो मुख्य कुरा जुन छ नाकाबन्दी र जुन उद्देश्यले लागेको छ त्यसको प्रतिवाद गर्नु साह्रै अप्ठ्यारो र साह्रै जटिल काम थियो, जसलाई सारा नेपाली जनताको सहयोगमा यो सरकारले दृढतापूर्वक गर्यो। जनताको समर्थन भए पनि हुँदा पनि कतिपय पार्टीहरू र कतिपय सरकारले त गर्ने थिएनन् नि त। तर यो सरकारले
त्यो त अनुमानको कुरा हो, त्यो त तपाईँको अनुमानको कुरा हो
यो कुरा जुन ढङ्गले यसमा सरकार अनुमान होइन,
होइन। यो होइन होइन, यो चाहिँ नपन्छाउनुहोस्, मैले तपाईँलाई मात्रै भने होइन होइन तपाईँ होइन होइन सुन्नुहोस्, अहिले एउटा कुरा मात्रै, त्यो कुरा पनि तपाईँको मैले जिम्मेवारीको मात्रै कुरा गरेको।
यहाँ सुन्नुहोस्, यहाँ अनुमान होइन, तपाईँलाई देखाउँछु। यो सरकार बन्नु अगाडि पनि सुन्नुहोस्, यहाँ सुन्नु, यो सरकार
यो मन्त्री परिषदले जनताले जब सङ्कट परेको बेलामा साथ दिइसकेपछि सङ्कट टरेपछि चाहिँ जनतालाई के दियो, मैले यति मात्रै सोधेको तपाईँलाई।
अरे यहाँ त्यो तपाईँ भन्नै दिनुहुन्न त कसरी हुन्छ? तपाईँ एकछिन धैर्य गर्नुहोस् न, म भन्दै आउँछु नि।
होइन, तपाईँ अर्को सरकारलाई या अब बन्ने सरकारलाई यो दोष नदिनुहोस् न,
होइन मैले होइन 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 अब बन्ने सरकारलाई होइन, हाम्रै कुराको म भन्दैछु नि, हाम्रै बेलामा जुन शक्तिहरू थिए सुन्नै गर्नुहोस् न तपाईँ, त्यो भन्न त दिनुहोस् कमसेकम, त्यो भन्नुहोस् न, चुप लगाएर त सुन्नुहोस्, त्यसपछि भन्नु पोइन्टमा आउँछु नि त।
के दिनुभयो त? आउनु पर्यो, पोइन्टमै आउनु पर्यो तपाईँ।
पोइन्टमा आउँदाखेरि पनि त मैले भन्दैछु नि त, हामीले त्यो जुन प्रवृत्तिको जुन भनौँ नकारात्मक नाकाबन्दीको आड लागेर शक्तिहरू यी प्रवृत्तिहरू आए, त्यसको विरुद्धमा सारा जनताको सहयोगमा सरकारले दृढतापूर्वक यो त्यसलाई ब्याक गरायो।
त्यो भन्नुभयो।
यद्यपि अहिले पनि उद्देश्य घटिसकेको छैन। र वास्तवमा हाम्रो सरकार पनि म अघि भने तपाईँले नै सुरु भन्नुभयो, धेरै राजनीतिक सोच भएका शक्तिहरूको एउटा गठबन्धन थियो र त्यसमा अधिकांशहरूको एउटै चिन्तन भए पनि, एउटै उद्देश्य भए पनि सबैको कारवाही चाहिँ एकैपट्टि जान सकिरहेको थिएन। अघि तपाईँले एउटा उप प्रधानमन्त्रीको उल्लेख गर्नुभयो होइन। अब वास्तवमा मलाई थाहा छ कि मन्त्री परिषदको बैठकमा पटक पटक आपूर्ति र यो कालाबजारको सन्दर्भमा घन्टौँ बहस भएका छन् र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई सो काम गर्नको निम्ति प्रधानमन्त्रीले स्ट्रिक्ट हिदायत दिनु पनि भएको छ। हामी सबै साथी छौँ, फेरि पनि हुन सकेन होइन। अब यसको निम्ति यो समग्रतामा सरकारकै कमजोरी हो, म होइन भन्दिनँ, तर के भने हामी विभिन्न घटकहरू रहेको र विभिन्न घटकका सोचहरू, उनीहरूका दृष्टि र रणनीतिहरू भिन्न भिन्न भएकोले पनि वास्तवमा टाइममै जे कुरा तपाईँले दण्डित गर्नुपर्थ्यो, जसलाई कन्ट्रोल गर्नु थियो, गर्न सकिएन। यो कुरा म एडमिट गर्छु सरकारको तर्फबाट। तर यति हुँदाहुँदै त्यो कुरालाई क्रमिक क्रमिक ढङ्गले त्यो घट्दै गयो। यद्यपि अहिले पनि त्यसलाई टुङ्ग्याउन बाँकी छ, तर हामीले एकापट्टि त त्यसको प्रतिवाद गऱ्यौँ र नाकाबन्दीलाई हटाउन सक्यौँ र विशेष गरिकन त्यो स्थिति सिर्जना गर्ने जो आन्तरिक कारणहरू छ त्यसलाई वार्ताबाट सम्बोधन गर्ने दिशामा सरकार देश बढिरहेको छ। र सबभन्दा ठुलो कुरो त्यो नाकाबन्दी गर्न सक्ने जुन स्थिति रह्यो नेपालको, हामी भूपरिवेष्टित मुलुक भए पनि कुनै एउटा मुलुकमाथि मात्रै व्यापार र पार्वणको निम्ति बढी आश्रित भएकोले पनि यो नाकाबन्दी जस्ता दुर्घटना हुन रहेछन्। त्यसकारण हामीले त्यो स्थितिमा गएर यसलाई तत्कालदेखि लिएर पछिसम्म पनि यो यस्ता दुर्घटनाहरू फेरि नदोहोरिउन् भन्नको निम्ति हामीले दुवै छिमेकी मुलुकसँगको समानताको आधारमा व्यापारको सम्बन्ध बढाउँ, पार्वणको सम्बन्ध बढाउँ, कनेक्टिभिटी बढाउँ। यसमा यति धेरै काम भयो, धेरै र त्यही धेरै काम गरेकैले गर्दा नेपालले एउटा मुलुकसँग मात्रै आश्रित मात्रै भर पर्नु नपरिकन सबै छिमेकीसँग, विशेष गरिकन दुई ठुला छिमेकीसँग दुवैबाट चाहिँ हामीले व्यापार र पार्वणको सुविधा दिउँ, तेस्रो मुलुकमा जाने बाटो खोजौँ भन्ने क्रममै हामी अगाडि बढेकोले आज यो सरकार दण्डित भइरहेको छ। कारणै त्यही हो मुख्य रूपमा, होइन
चीनसँग व्यापार सम्झौता गरेकै कारणले सरकार ढल्या हो
हो। अनि त्यो सहित होइन, त्यो सहित त्यो एउटा सबभन्दा ठुलो कुरा हो।
भनेको
हामीले यसो गर्नुको माने धेरै
चीनसँग व्यापारिक सम्झौता यो सरकारले गरेको
व्यापार पार्वणका सम्झौताहरू गर्नुले चित्त बुझेन, यो त प्रष्ट बुझेन।
अरू कसैलाई चित्त बुझेन, कसलाई बुझेन,
म भन्दै जान्छु एउटा कुरा के भने त्यसै कारण नेपाललाई कुनै शक्तिले, कुनै छिमेकी आफ्नो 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 मुठीको माखो होइन, आफूमाथि मात्रै निर्भर मुलुक होस् भनेर देख्न चाहने शक्तिले जब हामीले अब त जसले नाकाबन्दी गर्यो उही नाकाबन्दी गर्ने शक्तिले पटक पटक
कसलाई मतलब कसलाई कसलाई त्यो भनेको हो। नाकाबन्दी त यहाँनिर नाकामा बसेका त हाम्रा मधेसी दलहरू थिए
अनि यी मधेसी दल त शिखण्डी हुन्, अर्जुन त अरू नै थिए होइन, धनुकाँड चलाउने अरू नै थिए जो दिल्लीका शासकहरू रहे, जो सबैलाई थाहा छ, मैले भनिरहनु परेन होइन। अब
भनेको यो सरकार दिल्लीले ढाल्यो।
होइन, मैले त म नाकाबन्दीको कुरा गर्दैछु, त्यसमा त म पछि जाउँला, त्यो म पछि जाउँला नि त होइन।
अनि मैले त्यही भने तपाईँले होइन तपाईँले जोडिसक्नुभयो त भने तपाईँले भने के भने त्यो जसले नाकाबन्दी गर्यो उसले
मैले जोडी सुन्नुहोस् न, अब म आफैलाई भन्न दिनुहोस् न, मेरो व्याख्या किन गर्नुहुन्छ? यसरी मैले अघि भने यस प्रकारले जब नेपालमाथि त्यस्तो किसिमको प्रयत्न भयो र हामी विगत कालमा धेरै कारणले एउटा मुलुकमाथि आश्रित भएछौँ, व्यापार र पार्वणमा तेस्रो मुलुकमा जान, त्यसै कारण पटक पटक हामी 3-4 चोटि हाम्रोमा नाकाबन्दी भयो। त्यही कारण यो नाकाबन्दी सधैँको लागि हटोस् भन्ने उद्देश्यले नै हामीले अर्को छिमेकीसँग पनि, जसले दुईटा छिमेकीले हामीलाई भूपरिवेष्टित गरेका छन्, हामी एउटा मुलुक वेष्टित होइनौँ, हामी भूपरिवेष्टित छौँ र हामीले अर्को छिमेकीसँग पनि व्यापारको हक माग्यौँ, पार्वणको हक माग्यौँ। उनीहरूले खुसी खुसी ल ठिक छ व्यापार पार्वण सन्धि गर्न हामी तयार छौँ भने हामीले
9 लाख लिटर जति तेल पनि दिए,
तेल पनि दिए त्यो एउटा अवस्थामा। अनि साथसाथै अब धेरै नाकाहरू पनि खोल्ने कुरा भयो होइन, रेलवे लाइन ल्याउने कुराहरू भए, विद्युत ट्रान्समिसन लाइन पनि बनाउन सकिने होइन।
2 जोडी गैँडा पनि लाने भए।
अब यी धेरै अब यी कनेक्टिभिटी हो यो हो यो होइन हो।
त्योमा त त्यसमा त कसैले नराम्रो भनेको छैन यसमा। यो त जुन काम गर्नुभयो, तर मैले यति मात्रै भनेको हो, मैले यति मात्रै भनेको तपाईँहरूले
सुन्नुहोस् न, सुन्नुहोस् न, हामीले जनतालाई सुन्नु, हामीले जनतालाई के दियौँ, हामी नाकाबन्दी रोक्यौँ, रोक्ने काममा हामीले नेतृत्व गऱ्यौँ, सारा नेपाली जनताको साथ छ, यो सरकारले आँटिलो भएर लड्यो एक। दोस्रो कुरा हामीले सदा सुन्नुहोस्,
त्यो त नगरे भए त सरकारै उखेलिन्थ्यो, त्यसमा त शङ्कै नमान्नु न।
ठिक छ, अब अनि गरेको कुरा चाहिँ मतलबै छैन, नगरेको कुरा कहाँ खोज्नुहुन्छ तपाईँले, के दियो भन्नुहुन्छ एउटा हामीले सुन्नुहोस् सुन्नुहोस्, अब म भन्छु नि,
अब तपाईँहरूले दिनुपर्ने त हिजो बिचरा त्यत्रो 6-6 महिनामा नाकाबन्दीमा परेका जनता अब कसरी भात पकाएर खाए?
म भन्दैछु नि बाबा, तपाईँले मलाई भन्न दिनुहोस् न, यो कुरा म भन्दैछु।
यो भन्न थालेको नि तपाईँले 15 मिनट भयो त।
होइन, तपाईँ बार बार डिस्टर्ब गर्नुहुन्छ क्या पुरा, मलाई 2 मिनट भन्न दिनुहोस्, त्यसपछि गर्नुहोस् नि त।
अब तपाईँ एक्लै बोले
हामीले नाकाबन्दी खोल्ने कुरामा जनताको नेतृत्व गऱ्यौँ, देशको नेतृत्व गऱ्यौँ, जनताले साथ दिए त्यो गयो। त्यसको अझै उद्देश्यहरू पराजित भइसकेका छैनन्, त्यो आफ्नो ठाउँमा छ, त्यो वार्ताद्वारा त्यो हल होलान्।
यो
अब अर्को कुरा हामीले नाकाबन्दी हुने जुन स्थायी कारणहरू थिए त्यसलाई समाप्त गर्नको लागि हामीले अर्को छिमेकी मुलुकसँग पनि व्यापार र पारवणका नाकाहरू खोल्यौँ।
सम्झौता गर्नु हो।
त्यो दोस्रो।
अर्को
तेस्रो कुरा हामीले नेपाललाई स्वावलम्बी बनाउने दिशामा कि यसमै भएका साधन स्रोतहरूको सदुपयोग गरौँ, यी उत्पादन बढाउँ भन्ने दिशामा हामीले पहल कदमी सुरु गऱ्यौँ र हाम्रोमा हुने भनौँ कृषि उद्योगको विकासको सँगसँगै हामीसँग भएका खानी खनिजहरूको पनि सदुपयोग गर्ने, साधन स्रोतहरूको प्रयोग गर्ने कुरामा पनि हामीले नयाँ ढङ्गले अगाडि बढ्यौँ होइन। यसमा धेरै विषयमा चाहिँ अध्ययन खोजबिनहरू भए, त्यो अगाडि हो।
जगदायर छ यो कुरा।
यो तेस्रो कुरा गऱ्यौँ हामीले। चौथो कुरा के भने नेपाल जुन ढङ्गले चाहिँ यो लामो समयसम्म विदेशीको उत्पीडनपछि, विशेष गरी यो द्वन्द्वपछि पनि जुन क्लान्त भएर थकित जस्तो भएर बसेको नेपालीमा एउटा उत्साह आशाको सञ्चार गऱ्यौँ। हामीले प्रधानमन्त्रीको नेतृत्वमा हामीले नेपाली जनतालाई विकास निर्माणको आशा जगाइदियौँ। हामी गर्न सक्छौँ, हामीसँग साधन स्रोतहरू छन्, हामीसँग बल पनि छ, जनता पनि छ, शक्ति पनि छ, त्यसलाई हामीले
बल छ भन्ने कुरा त भूपीले उहिले भन्नुभएको, भूपी धर्तनले।
ठिक छ। त्यो भने त्यस्ता त धेरै किताबमा धेरै कुराहरू लेखिएका छन्, सिरानमुनि छन्, तर ती सिरानमुनि भएका कुराहरूलाई बुझेर त्यसलाई यो सरकारले नेतृत्व गरौँ होइन होइन।
हामीसँग बल रहेछ बुद्धि रहन्छ भन्ने मात्रै कुरा होइन,
यो पनि बल बुद्धि छ, तर हामी त्यसलाई चाहिँ लिएर अगाडि जाउँ, हामी जान सक्छौँ भन्ने कुरालाई एउटा आशा जगाउने काम गऱ्यौँ।
हामी वीर छौँ तर बुद्धु रहेछ होइन।
जनतामा भन्नु स्वावलम्बी हुने, स्वतन्त्र हुने, सार्वभौम हुने नेपाली जनताको जुन चेतना थियो, जनताको जुन एउटा प्रिय वस्तु थियो, त्यसलाई अझ सशक्त बनाएर अघि लैजाने काम गऱ्यौँ।
मैले चाहिँ गाँस बाँसमा चाहिँ कहाँनिर सहयोग गरिदिनु भयो मात्रै भने, खाना दिनुभयो कि नाना दिनुभयो कि खाना दिनुभयो भनेको, खाना त अब बर्खा अगाडि पाए क्यारे, अब खाना पनि पाए क्यारे, नाना पनि पाए, होइन?
अब त्यो यी सब काम गर्ने क्रम होइन, अनि सुन्नुहोस्, यसमा त यो तपाईँ जस्तो जनतासँग सम्बन्धित भएर अब सूचना प्रदान गर्ने मान्छेहरूले हलुका ढङ्गले बोल्नु हुँदैन। अनि म तपाईँलाई भन्दैछु, म सुन्दैछु, यहाँ सुन्नुहोस् न, म एउटा कुरा के भन्छु, ठिक छ।
होइन, सुन्नुहोस् न, यसमा म तथ्यकै आधारमा बोल्न पनि सक्छु। फेरि बर्खा अगाडि भूकम्प पीडितले खाना पाए, यो हाम्रो यो तपाईँको मात्र होइन, मेरो पनि प्रधानमन्त्री हो नि, किन पाएन?
अनि जनता होइन पाएनन्, किन पाएनन्? यो तपाईँ होइन, किन पाएनन्? के एउटा यहाँ सुन्नुहोस् न, एउटा कुरा हामीले यो सरकार बन्दा न सुन्नुहोस् न, होइन तपाईँ जरुर तत्काल हुन सक्दैन थियो अहिलेको जुन मौजुदा स्थिति।
होइन, म यति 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 मैले यस्तो भनिनँ, मलाई त्यो मलाई जरुरी भएन। होइन, मलाई के प्रधानमन्त्रीले किन बोल्नुभयो कुरा?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, उहाँले
प्रधानमन्त्रीले किन बोल्नुभयो कुरा? प्रधानमन्त्रीले किन बोल्नुभयो कुरा?
बनाउनु पर्छ, त्यो दिशामा त काम गरिरहेकै छ नि त।
प्रधानमन्त्रीको बोली हलुका हुन्छ।
होइन, उहाँले त भनिरहेको छ कि होइन, त्यसैले त काम भइरहेको छैन।
म मेरो प्रधानमन्त्रीलाई विश्वास गर्छु।
तपाईँले यस बिचमा जस्तो के होइन, यो त धेरै कुरा यति भएको छ होइन होइन होइन, यहाँ तपाईँ एकहोरो ढङ्गले सधैँ प्रचारमा नजानुहोस्।
कति हजारले खाना पाए त? 6 लाख मानिसहरू घरबार विहीन भए, भत्किए घर।
अब हामीले यहाँ सुन्नुहोस् न, तपाईँ यहाँ सुन्नुहोस् न बाबा, त्यो बनाउने ठाउँ थियो।
किन 6 लाख मान्छेको घर भत्कियो त भूकम्पमा?
जब असोज 5 गतेदेखि नाकाबन्दी भयो, मान्छेले खाना पाएन, ग्यास पाएन, निर्माण सामग्री पाएन, त्यस बेला के बन्न सक्थ्यो? एउटा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो त के त माघ 2 गतेदेखि पुनर्निर्माणको काम सुरु गर्यौँ।
त्यसपछि पनि किन, त्यसपछि पनि प्रधानमन्त्रीले बर्खा अगाडि
त्यस बेलासम्म भर्खर प्राधिकरण बनेको थियो, अनि त्यसको संरचना बनाएका छौँ।
यो कुराको प्रधानमन्त्रीलाई हेक्का थिएन?
अहिले होइन हेक्का थियो दिन, ठिक छ।
समय कम छ भन्ने हेक्का थिएन?
यस बिचमा हामीहरूले सयौँ चिज भनौँ न, यो भनौँ यो
सयौँ भने कति? 100, 200, 500, 1 लाख, 5 लाख।
सामूहिक आवास घरहरू बनाएका छौँ, बनाउन सुरु गरेका छौँ। जहाँ अहिले भनौँ भूकम्पपछि के एउटा इमर्जेन्सी सेल्टरमा मान्छे बस्छ। हामीले सारा दुनियाँमा दोस्रो कुरामा गर्ने अस्थायी आवास हो, तेस्रो कुरो स्थायी आवास बनाउने हो।
तपाईँ जनतासँग प्रत्यक्ष जोडिएको मान्छे,
यो दिशामा सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, मलाई थाहा छ। अनि यो गर्नको लागि होइन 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 मलाई यसै कारण मलाई थाहा के 30औं वर्ष राजनीति यो अलादिनले चिराग बाले जस्तो फुमन्त्र कि बाचा एउटा घर खडा भइहाल्छ।
30औं वर्षदेखि राजनीति गरिरहेको मान्छे,
त्यसको लागि हामीले प्राधिकरण बनायौँ, त्यसको संयन्त्रहरू बनेका छन्। त्यसपछि त्यसलाई भनौँ न जनतालाई दिने पैसाको प्रक्रियाको सुरु भएको छ। अब धेरै मुख मुखमा पुगेर अहिलेसम्म हामीले यति धेरै काम गरेका छौँ कि अब त्यो कामको परिणाम देखिने बेला आएको बेलामा सरकार ढलेको छ। अब बिचमा मैले भनौँ कि सरकार बन्दाखेरि, असोजमा सरकार बन्दाखेरि हामी नाकाबन्दीमा थियौँ। त्यसपछिदेखि निरन्तर माघसम्म नाकाबन्दी रह्यो, त्यसपछि पनि नाकाबन्दीको असर रहिरह्यो। अनि त्यसपछि माघ 2 गतेदेखि भर्खर पुनर्निर्माणको एउटा शिलान्यास गरेर हामी अगाडि बढ्न सुरु गऱ्यौँ। यता पनि प्राधिकरणले आफ्नो मेरुदण्डीय आफ्नो संयन्त्र पनि बनाउँदैछ र समाजमा रहेका अरू विभिन्न निकायहरूलाई संयोजित गरेर निर्माणको कार्यमा ऊ अगाडि बढिरहेको पनि छ। अगाडि बढेर उसले किस्तामा चाहिँ दिने 2 लाखको किस्ताको माध्यमबाट दिने काम सुरु गरेको छ। यद्यपि धेरैलाई दिन सकिएको छैन, किन एउटा प्रक्रियाबाट जाने क्रममा यो बिना प्रक्रिया यतिकै हातहातै बाँड्ने कुरा पनि भएन। घर बनाउने भएपछि त्यो पैसा घर बनाउने ढङ्गले खर्च होस् भन्ने कुरालाई इन्स्योर गरेर मात्रै पैसा दिनुपर्छ भन्ने हाम्रो मात्रै होइन, हामीलाई सहयोग गर्ने मित्र राष्ट्रको पनि कुरा हो जो होइन हो।
दुई बर्खा भयो नि त, दुई बर्खा भयो नि त।
म मान्छु कि माघ सुन्नुहोस् न, माघ 12 यो तपाईँले जुन जोड्दै हुनुहुन्छ नि, म त्यसलाई डिटेलमा बताउँछु।
ती भूकम्प पीडितको त तपाईँले प्रक्रियाको कुरा गर्नुभयो।
72 सालको 12 गते वैशाखमा भूकम्प गयो, त्यसपछि साउन असोजसम्म त पुरानो सरकार नै थियो। असोजदेखि यो नयाँ सरकार बन्यो, नाकाबन्दी सहित यो सरकार बन्यो, आन्दोलनसहित यो सरकार बन्यो, माघसम्म डिस्टर्ब भयो, फागुनदेखि बल्ल बल्ल अगाडि बढ्न सकियो। अनि त्यस क्रममा संयन्त्र बनाउने, अथोरिटी बनाउने, संयन्त्र बनाउने, अरू प्रक्रिया पुरा गर्ने, जनतामा सहयोग पुर्याउने, यी सबै काम हुँदैछन्। अहिले हामी सबै कुराको मुख मुखमा पुगेका छौँ र सरकार ढलेको छ।
अन्त्यमा सोधेँ मैले, अन्त्यमा अब के त यी जुन विषयमा हामीले चर्चा गऱ्यौँ भूकम्प पीडितहरूको सन्दर्भमा, अहिले त बाढी पीडितहरूको पनि उत्तिकै सङ्ख्या थपेर आयो।
हजुर,
यी मानिसहरूले अब कहिलेसम्म,
अब एउटा कुरा सुन्नुहोस्, त्यति होइन अर्को पनि मान्छे हामीले अघि दिएका तीन चारवटा कुरामा अर्को हामीले अर्को लोकप्रिय बजेट पनि दिएका छौँ होइन।
होइन, मसँग बिल्कुल 30 सेकेन्डभन्दा त मसँग समय छैन। होइन, त्यो त त्यसमा
अब दिएको कुरा भन्नुहुन्छ नि त, अब नीति कार्यक्रमले नै देश विकास हुन्छ, के खल्ती खल्तीबाट पैसा बाँड्दै हिँड्छ कसैले? सरकारको नीति कार्य हो होइन होइन, बिरामीलाई दुखी पीडितलाई दिनु त्यो एउटा कुरा हो, त्यसलाई अर्को ढङ्गले भन्नु जरुरी छैन।
बाँडे पनि देखियो नि,
काहीँ कोही मान्छेलाई कि दुई चार पैसा बढी घटी भयो होला नि, त्यो आफ्नो आलोचनाको विषय हो।
तपाईँलाई थाहा छ, मलाई यसबारेमा धेरै थाहा छैन, तर मैले यति मात्र भने ती तमाम मानिसहरू बुझे,
तर के भने हामीले देश विकासको निम्ति बजेट ल्यायौँ, हामीले बजेट ल्यायौँ जुन बजेटले सबै पक्षलाई समेटेर सबै क्षेत्रलाई समेटेर यो बजेट ल्याएको छ, त्यसलाई इम्प्लिमेन्ट गर्न मौका पाएका छैनौँ होइन, पाएनौँ। हामीले सरकार छोड्नुपर्ने एउटा स्थिति आएको छ। अब हेरौँ अब पछि आउने सरकारले हामीले गरेको कामलाई कसरी अगाडि कन्टिन्यू गर्छ, किन धेरै कुराहरू त हामीले ग्राउन्डवर्क बनाएका छौँ यो द्वन्द्वको बिचमा, यो नाकाबन्दीको बिचमा।
हस्
र यसलाई हिजै प्रधानमन्त्रीले भन्नुहुन्छ हामीले सुरु गरेको द्रुत यी तमाम कुरालाई कसरी अगाडि बढाउने हो अहिले हामीहरू हेर्ने र त्यसको अनुगमन गर्ने ठाउँमा छौँ।
भन्नुभयो, सुन्यौँ हामी सबैले सुन्यौँ। हस्,
अब निर्णय गरेर लागू गर्ने ठाउँमा छैनौँ।
कार्यान्वयन गर्नको लागि अर्को सरकारमा तपाईँहरू जाने हो कि होइन?
अर्को गएको छ। अब उसले हामी आशा गर्छौँ कि हामी जाँदैनौँ किनभने यो सरकारसँग न त यो गठबन्धनसँग न त हाम्रो सोच मिलेका छन्, न त हाम्रो नीति कार्यक्रम मिलेका छन्। अब सोच र नीति कार्यक्रम मिल्दा जाने बेग्लै कुरा हुन्थ्यो, नमिलिकन त्यत्तिकै हामफालेर जाने कुरा छैन। यो सरकारसँग जाने एउटा हाम्रो भनौँ न नीति सोच नमिलेको हुनाले हामी जान पनि जाँदैनौँ।
हस्
अनि हामी बाहिर बसेर यो सरकारले राम्रो काम गरोस्, हामीले सुरु गरेका राम्रा कामलाई कार्यान्वयन गरोस्, गर्दैन भने खबरदारी गर्ने हाम्रो काम हो, हामी यो गर्ने छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले उप प्रधानमन्त्री तथा महिला बालबालिका मन्त्री सीपी मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।